हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा।
छाता ओढेर पनि हुने।
आराम रही आरामताको कामना गर्दछु। र साथीहरू आज पनि मैले भ्लग सुरुवात गरिसकेको छु र आज चाहिँ हामी दुईजना बुढाबुढी माथि हिँडेको। आज पाँचौँ दिन भयो अनि त्यहाँ चाहिँ यसो फलफुल घिउ चिनीहरू चाहिँ लिएर जाँदैछौँ त्यहाँ दिएर, अनि यतातिर पिण्ड दिन फेरि केटाहरू लिएर आउनु पर्नेछ। र आजको भिडियोमा यस्तै यस्तै हुनेछ, भिडियोलाई हेर्दै गर्नुहोला है। उफ आमामामा उकालो त आज त यो झोला बोकाइले अब पङ्खा चाहिँ जहिले नै बिर्सिन्छ त।
कहाँ गइसकेको पसिना नै भिजिसक्यो।
उफ त्यो पङ्खा कस्तो मजाले हावा सुरुरु आउँछ।
यहाँ पाखा घरै लिएर पाएँ ल हामी आउँछौँ बस्नु। यो जग्गा त इन्डियनहरूको हो नि,
उनीहरूले किनेको पेसाको बाबाहरूले नि त गर्यो होइन।
तर बहिनीकै हो नि त।
बहिनीको होइन, उनीहरूले रोप्यो नि त उसले। यो ईश्वरको बाबाहरूको अरे।
ईश्वरको बाउको
उफ ल गएर आइसक्यो कि सुरसार हो जानुलाई।
कताबाट पर्छ?
पल्लोपट्टिबाट होला कि यताबाट। उफ ल गइसक्यो कि गएको छैन?
जानु भइसक्यो म।
ए हो, पर देखिएन त।
गर्मी हो। अरे जानु दिदी हजुर, तपाईँहरू चाहिँ कहिले? अहिले।
आज
यो पनि बस्ने होइन? बस्ने नै हो मान्छे।
हो नि, पड्किएला फेरि के हो ड्वाङ्गै।
ओ दिदीलाई
उफ ल यो छाता मेरो।
ए छैन किचनमा पनि रक्सी पो ल्याइदिएको।
केटाहरू राति बस्नेलाई।
हिजो सक्यो।
रक्सी कति खान्छ कति खान्छ आम्मामा।
तागत आउँछ अरे नि झन्।
त्यो चिसोहरू नि खोज्दैन त, रक्सी नै पो खोज्छ त।
राति बस्नेहरू त्यही हो। उफ, ए पर
मरेर पो आइपुग्यो अरे।
कति बेला गएको पर?
अहिले भर्खर
भर्खर? ए
जाने जाने।
मेरो छाता लाउँछु।
खोज्दै खान्छ।
ल म चाहिँ पर लागेँ अब केटाहरू। ए मेरो त चप्ली त यता पो छ त।
म पेपर सल्काएर आउँछु।
ए ल दिदी,
सबै कुरा
ए कान्छा आइपुग्यो।
ओ छिरिन्छ ठुल्दै र तार हालेछ। ए अघि नै रहेछ।
कहाँको हो अनि पेपर सुर्ती खान।
अब
पर गइसकेछ केटाहरू। अब
ल ल।
होइन पारी ज्याट कास्की। आमामामा उकालोमा त्यति झोला बोकेको बाफ्रे। उफ ए कस्तो मजाको हरियाली छ साथीहरू यो धानबारी। अनि ऊ पर छ केटाहरू चाहिँ ऊ पर देख्नुभयो सेतो सेतो, त्यहाँ जानुपर्ने। म चाहिँ छाता बोकेको, पानी जुनै बेला नि पर्नु सक्छ, त्यही भएर म त चलाक छु क्या, छाता त बोकिहालेको अरे चलाक पो छु त।
ल मेरो त घुँडा दुखेर बाफ्रे हिँड्नै नसक्ने भयो। भर्खरै पो रहेछ म त्यहाँ आउँदाखेरि हेम भान्जालाई तल देखेको थिएँ त्यहाँ कान्छी दिदीकोमा।
सानै मुठी भएको छ। यति नै मात्रै हालेको छ चामल।
अब थप्नु
ए खै मुठी त ठुलै थियो, हेम भान्जाको हात त ठुलै छ त। हुन्छ ठिकै छ, मिल्दैन त्यति हुन्छ जति भयो नि अब
अब थप्नु मिलेन।
एक मुठी हौ।
पिण्ड हो।
यसो गरेर नि त, यसो गरेर हो नि त।
यो दुनालाई चाहिँ अलिकति बाहिर सारौँ न, त्यो ऊ राख्ने ठाउँ बनाएर त्यो अलिकति बाहिर हुँदा नि भइगयो नि अलि यता।
यहाँ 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 हौ,
त्यो दुनालाई चाहिँ
होइन उता उता परतिर हौ।
यता हौ, त्यहाँ हौ, त्यहाँ भइगयो त।
चामल भयो।
चामल हालौँ त नि घिउ।
लु मजाले गरेर गोलो बिचमा बिचमा पार्न, बिचमा।
त्यो तिलको छेउमा हौ।
गोलो बनाउनु मिलाउनु पर्छ।
अँ
नपकाएको त गोलो कसरी हुन्छ?
अलिअलि
अलिअलि
अलिअलि मिलाए जस्तो
होइन त्यो छरिएको अलिअलि हो त्यो।
एउटा मन हो क्या गोलो भन्ने।
त्यसरी
राम्रो बनाउनु पिण्ड दिँदाखेरि राम्रो बनाउनु भन्छ।
सबै सिन्का सबै है। ए के अरे सिठा सिठी त्यो चामल
नहाल न, अहिले गोलाउनु खोज्यो।
गोली भइहाल्छ।
गोलिँदैन।
गोलिँदैन, गोलिन्छ त्यत्तिकै हो।
टाँसेर आयो झरीको फेरि त्यो
त्यो वरिपरिको चाहिँ भनेको। ल
तिल हाल्नु न त,
तिल हाल त नि, तिल हाल्दैन त्यो पाउँदा त्यो
माथिबाट पो हाल्नु
त्यो
पनि
ल
माथिबाट हाल्दा चाहिँ उयो छेत्री बाहुनको जस्तो त्यो
खै त्यो पाइँदा
त्यो पखालिहाल है, पखालेर थाप्नु।
तल्लो तल्लो क्या, त्यो मुनि चाहिँ चोखा हुने
त्यो हिजो नि चामल लास्टमा त चामल पो स्वारेर आयो त्यो बगाउँदा।
पखाल्यो नि के फेरि
त्यो चामल त पखालिहालेको हुन्थ्यो।
पखाल्न पखालिहाल्यो कि
त्यो फालिदिएर चामल
पखालेर भात यता गर्दै गरौँ। म अब चिसो लिनु जानुपर्ने भयो।
किन
पाहुना आइरहेको
को भयो
चिसोहरू
किन
अनि आउँछ त्यहाँ चाहिँ यसो चिसो खाउँ त भन्नु परेन।
ए यहाँनिर यहाँ
सकेर जाँदा भइगयो नि त।
होइन आइहाल्छ क्या तक्रेर, म आइहाल्छु।
अब यहाँ सकेर जाँदा एकछिन 5
अब माल दाजु र
काम
मिनट बस्नु
भिनाजु,
छैन क्या, म आइहाल्छु।
लाग्छ।
ए ल ल ठिकै छ।
माल दाजु र भिनाजु
भेनाजु पनि हुनुहुन्छ।
उहाँ
खोइ
त्यहीँ छ।
बुङ्गा आजकै हो यो?
अघि
ए
अहिले बनाएको
ल फलाकुङ है।
ल सुर होइन ल फेरि 5 पिण्ड खाना तिमी बसी तिथि हो र विष्णु माया चाहिँ नाको मिजाको जोइ भाइ खाना नाको
अलि बाहिर गयो।
पिण्ड खाना नाकोइ तिर मलाई लाम गाउँ छिमेक दाजुभाइ बलिच्याङ अब यहाँको फेरि 5 पिण्ड खाना, 5 पिण्ड खाना हिजोको वर्षको खाना 5 पिण्ड वर्षपछि पिउरा लकिङ अनि त्यो जिनिसम्म पुरे खाना पिउरा लकिङ पितृ खाना र नुङले अब नुङकी परले पितृ खाना र पिरपिर मजा के जो लाम लार नुङकी आला नाकलाई निबा
आफ्नो बाटो लिएर जानु, स्वर्गको बाटो लिएर जानु।
बहादुर र नाको
आफ्नो अब उतातिर सासू ससुरा श्रीमान को खोजी गर्दै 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 जानु।
लाम पितृको राले लाकी सात समुद्र लाकी राले ला तामा नुङकी
अब यतातिर अब माया नगर्नु, माया ममता अब गर्नु पहिले गरिसक्यो। अब चाहिँ सरासर स्वर्गको बाटो लिएर जानु है।
त्यहाँ नाकै चाहिँ तर अनि सात सात समुद्र पार जानेहरूले पितृ कोइन त्यहाँनिर जति पिण्ड पुरा जाता नाक लाम खुल्ला खान नुले ल ल लु
भयो।
ल वात्तै लगाइदिउँ। ल
क्या के हो?
ल
पल्टाइदिनु
अब पल्टाउनु
ढिक्रो उठाउनु पर्छ नि। ढिक्रो उठाएर त्यो दिन ढिक्रो उठाएर पिण्ड पनि त्यहीँ दिइन्छ। अनि 10 दिनको दिन फेरि त्यहीँ नै दिएर अनि जोतखन गर्ने हो, बिउ बिजन छर्ने हो। अनि डालोलाई घोप्ट्याउने त्यो उहाँको झुन्ड्याएको छ नि ढुङ्ग्रो पानी लाउने हो, त्यो ल्याएर गर्ने। अनि धागो छ त्यो धागोलाई त्यो ढुङ्ग्रो चिरेर 4-5वटा टुक्रा बनाएर त्यो
चार मुठे त खान्छ होला दुई।
बाँधिदिनु पऱ्यो।
बार्नुपर्छ। अनि धागोले बार्नुपर्छ। अनि बिउ बिजन छरिसकेर बारबेर गर्ने। अनि धागोले
यही बाबा
त्यही।
बोक्रेसित खाँदा राम्रो पच्छ पनि क्या। नस्पति त हामी बोक्रै सिद्ध खाने, अहिले छिलेर त काँचो मात्रै हो। खाने नै बोक्रै सिद्ध हो यो।
भाइ।
बोक्रोसित खाँदाखेरि दबाई हुँदो रहेछ क्या पेटको चाहिँ।
यो कागतीको बोक्राले पनि चुर्ना मोल्छ अरे।
अलिअलि भएको बोसोहरू पनि सत्यनाश बनाइसक्यो यो कागतीले।
यसले त जिउ मोटाउनेलाई घटाउने हो नि त।
त्यही त, अलिअलि भएकोहरू सबै।
पेटमा एक गिलास पानी खानुपर्छ, कागती पानी जा। म कम्ती बुझेको थिएँ त 86।
ओफ ल
सबै थाहा हुन्छ। दुखे दुख्दै गर्छ, अलिअलि दुख्छ है भन्छ, अलिअलि दुख्छ है भन्छ, के के भन्दै अल्मल्याउँछ, तिन चारजना हुन्छ, नडराउनु है भन्छ।
के खायो? खुड्किला चाहिँ बनाउनु पर्थ्यो त्यो भिरमा,
खुड्किला बनाउँदा
कार्तिकमा छ दसैँ, असोजमा बनाउँदा नि हुन्छ हौ।
होइन? अहिले हालसाल हिँड्नुलाई हाम्रो त झन् बारी आउनु जानु नै बन्द भयो।
खुड्किला तल दसैँ उकालो आउनुपर्छ।
साँची पुलदेखि जानुपर्छ। ल आउँदा यसै झर्ने कतैबाट जाने?
यतैबाट
ए ल जाउँ।
जताबाट घर पुग्ने त हो।
हामी चाहिँ त्यहाँ पुलबाट जानु पर्यो। ल अब हामी माथि पुगेर पनि फर्क्यौँ। अब आजको भिडियो पनि मेरो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु।
खोजिन लाग्यो भन्न।
त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.